Good morning from Farmhouse Paro. Today is our 15th day. आज हाम्रो 15औं दिन हो। सो हामी उठेर अब सब ठिकठाक गरिसक्यो यहाँ। अब आज चाहिँ हामी दोर्जे फङ्मो जलसिंह जाने हो। निकै लामो बाटो छ भने सुन्छु, हेरौँ अब कतिको हामीले सक्छ। हिजोको थकाइ नमेटिकनै फेरि आज जानुपर्नेछ। अब अहिले अब हामी 6 बजे ब्रेकफास्ट गर्न जाँदैछु। त्यहाँदेखि उता ब्रेकफास्ट प्रिपेरेसनको लागि साथीमा गएको छ। ओके, यो हाम्रो फार्म हाउसको रुम यही हो। ओके, यहाँबाट हाम्रो भ्यू हिजो आज पुरा खेतको लागि पानी लगाएर अब धान रोपाइको लागि त्यहाँ उनीहरूले तयार पारिरहेछ। ओके, यहाँ पहिले त यहाँ पनि माछा पालेको रहेछ, यहाँको छैन, उतापट्टि चाहिँ माछा अहिले पनि थियो। ओके, अहिले सिमसिम पानी पर्दै थियो अघि, अहिले चाहिँ रोकेछ। अन्त अब हाम्रो सधैँ यस्तै भइरहन्छ, बिहान चाहिँ पानी अलिअलि सिमसिम पर्ने, त्यहाँबाट बाटो लागेपछि चाहिँ फेरि खुल्दै जाने चलन छ। होप आज पनि राम्रै दिन हुन्छ र हाम्रो ट्रिप सक्सेस नै हुन्छ भन्ने आशा गर्छु। ओके, आज बाटोको के के क्याप्चर गर्न सकिन्छ फेरि भरे म अपलोड गर्छु। ओके,
बुढा चिज भन्नु त सोचेर म चाहिँ
अन्डा उसिने पकाउने, अन्डा पकाउने, हामी बोकेर जाने।
अहिले रोटीसँग आलुदम खान्छु।
धमाधम बनाउँदैछ उनीहरू यहाँ। आलुदम बनाइसक्यो, सुप पनि बनाइसक्यो। त्यो अन्डा चाहिँ पकाउन लगाइदियो। अनि अब ल ल ल आलु पकाउनु लागि धेरै खाइन्छ। ए खाइन करो केटा। ओके ल, ओके, अब हामी ब्रेकफास्टमा आएछु। राइट, खाने यो त म। ल ओके, हाम्रो ब्रेकफास्ट रेडी भयो। फार्म हाउसको ब्रेकफास्ट यस्तो गजब छ। मारिदिइहालौँ यो यहाँ यहाँ। ओके, ल अब यहाँ समर छ, समरसँग गजबसँग बोइल अन्डा आउँदैछ। ओ ल्याउ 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 ल्याउ, ठिक छ ठिक छ। ल अब चिया आउँदैछ। कप चिया पकाइदिनु भयो फेमस हुन्छ। ओके ओके, गुड। ल गजब हो। ल सेस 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 त थाहा अरे, लङ डेज छ है, लङ डेज, लामो दिन छ है। ल है खानुहोस् है। ओके ओके, गजब छ। मार च्यापतला मार ठुसमा दुई समर ठुस दिमा दुई हसेमा। यो भनेको न, ओके ल।
कसमा
हो मिठो रहेछ ल, गुड। आमाम, चिया पनि गजब रहेछ आज, ताजो दुधको।
Very good breakfast.
Thank you.
Good, good.
Good, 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 good.
Thank you.
आलु बनाउँछ, आलुदम त्यसरी बनाउनु ल।
Okay.
इन्डियनमा पनि यस्तै हुन्छ, मिठो पर्छ।
ल
र दाङ्गोमा त्यो भन्छ
खाजा है। ब्रेकफास्ट पनि clean up, all clean up.
आज क्लिन अप गरेको भने त्यत्रो वाक।
ठिकै।
यत्रो घिउ खान्छ अनि अब भरे सास भर्दैन, स्याहाँ स्याहाँ फ्याँ फ्याँ हुँदैन। हेर, यो पनि गाउँको अर्ग्यानिक घिउ गाईको। आमामा, खानुमा त हामी त तगडा रहेछ है। ओके, अब हामी रेडी भयो दोर्जे फङ्मोको दर्शनको लागि। आज जाँदाखेरि 5 घन्टा, आउँदाखेरि 3 घन्टा, 8 घन्टा वाकिङको मात्रै कुरा गर्दो रहेछ। अब त्यहाँ आज म क्याप्चर गर्छु कति अनि कति घन्टा लाग्दो रहेछ, के देख्दो रहेछ, सबै म क्याप्चर गरेर तपाईँहरूलाई देखाउँला। यहाँ हामी बसेको ल कटेज नम्बर 2, नम्बर 1मा अङ्कुराहरू हो। अनि यहाँ ट्विन बेड दुईवटा रहेछ, डबल बेड दुईवटा रहेछ।
यहाँ स्याउ र अरूको बोटहरू रहेछ यहाँ। तल खेत एकदम धान चामलको लागि रेडी गरेछ। अब हामी चाहिँ सिमसिम पानी पर्दैछ हिजोको जस्तै, जाँदा जाँदै थमियाला होप सो। यहाँ त म फेरि म ल ओके। 다 이놈의 승구 여다. 올라 양로 승구자. 올라 승구자. 오케이. 오 헤. 오 어디 알루 넘는 몰라 룩세마. 오이 오이. ठिक हो ठिक हो। ल यहाँ चाहिँ उनीहरूको आफ्नै पुरानो घर चाहिँ हो। हामी खाने चाहिँ यहीँ खाना आउँछौँ। हुन चाहिँ उतै खुवाउने रहेछ, तर हामी चाहिँ अब यहीँ उनीहरूकै घरमा प्रिफर गरेर यहीँ आउँछु भने यहीँ खान्छु। हो यहाँबाट चाहिँ यसरी देख्छ यो हामी बसेको ठाउँ। ब्युटिफुल, एकदम कम्फर्टेबल स्टे भयो। सुनसान आनन्द, सहरदेखि टाढा, यस्तो मजा भयो। ओके, अब हाम्रो गाडी यही हो। टसी आएन रहेछ अब। के रेडी सेडी गो। अब चाहिँ दोर्जे फाङ्मो झल्छे गर्नलाई हामी यहाँबाट स्टार्ट गऱ्यौँ है। ल ल सबजना पसिसक्यो।
आज लन्च जानु भाइ।
ओके ल सबजना ओके।
खाँदा हुन्छ नि। अँ भरे। हैया।
ल ल ल जाउँ ल।
ओके, त्यसो हो नि।
छेसो नेसो लेला छिदियो सोजी दाङे नरे नि एकदम सक्सेसफुल ट्रिप होस् है। ल ओके, अब हामी दोर्जे फाङ्मो जाने बाटो चाहिँ यहाँ थाङदोङ ग्याल्पोको बाटो बाहिर जानुपर्ने रहेछ है। हिजो तक्साङ जाने चाहिँ उताबाट सिधा गएको थियो माथि लेफ्टपट्टि। आज चाहिँ यहाँ थाङदोङ ग्याल्पोको ठ्याक्क गुम्बाको ठ्याक्क साइडबाट चाहिँ माथि जानुपर्ने रहेछ। यो चाहिँ वङचु रिभर रहेछ। वङचु रिभरको किनारै किनार बाहिर जानुपर्ने रहेछ। ओके, यहाँनिरको सिन यस्तो छ।
तिम्रो झ्याल अगाडि
पुरानो घर हो।
यहीँ पछि बनाएको।
ए उतापट्टि चाहिँ यस्तो रहेछ। ल
यहाँ त पुरानो घर थुप्रो होला नि।
ब्युटिफुल, कस्तो राम्रो गाउँ यार। सब पर होला। सबै पुरानो, जम्मै पुरानो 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 चाहिँ अहिले चाहिँ फेरि यहाँ चाहिँ यहाँ त भएर रहेछ, पानी जस्तो रहेछ। चढ्नु पर्ने रहेछ। के हो नोर्बुलिङ्गा यहीँबाट माथि सिधै जाने।
माथि
ए ल
छुमेने भनेर यहाँ लेफ्ट राइट
राइटै राइट जानुपर्ने रहेछ। उता चढ्नु नपर्ने रहेछ। यो अघि तलको पुरानो गाउँ भएको पुलबाट चाहिँ हामी दायाँ लाग्यो, त्यहाँबाट हल्का उकालो चढेर आउनुपर्ने रहेछ यहाँ। अब दोर्जे फाङमोको वाकिङ गर्ने स्टार्टसम्मको लागि चाहिँ अब यही बाटो रहेछ। खोला निकै तल देख्यो अहिले चाहिँ। हो यही हो है बाटो चाहिँ। अब गाउँ पनि माथितिरको पनि निकै पुरानै गाउँहरू रहेछ हौ, पारीको पनि सबै पुरानो रहेछ माथि।
पारिपट्टिको चाहिँ पुरानो रहेछ हौ।
के खोला निकै तल छाड्यो। अब यहाँ पुरानो घरहरू रहेछ, यहाँ
खै त हो यही
दुईवटा घर रहेछ यहाँ पुरानो,
तिनवटा
तिनवटा रहेछ। आमा स्याउको खेती टन्नै रहेछ है यहाँ पनि है।
小当学个么吧？
बाफा हो
小当学个，阿学么的，那边喏，
हेर गाउँ त मजाको गाउँ रहेछ हौ। यहाँबाट पनि जाने तल गाउँ जाने बाटो रहेछ यो चाहिँ। अब चाहिँ मेताङको दम्बुमा जाने रहेछ हामी। यो के अब गाउँ साउँ नभेट्दो रहेछ, यस्तै यस्तै भएर आउनुपर्ने रहेछ मेरो विचारमा।
अब नगाउँ
नो गाउँ अब त्यो स्टार्ट गर्ने ठाउँसम्म यस्तै होला मेरो विचारमा।
我就过来搞讲死。
ओके सो ल हुन्छ, thank you.
啊，对，
ल अब यहाँ हिँड्ने जग्गा चाहिँ यहाँदेखि स्टार्ट गर्ने रहेछ। यहाँसम्म चाहिँ 1 घन्टा 15 मिनट ठ्याक्क लाग्यो गाडीमा। अब यहाँबाट चाहिँ अब 5 घन्टाको हिँडाइ भन्छ, अब कति लाग्छ अब यहाँ हामी हेर्छौँ। ओके छुम्बु जानु पर्ने चाहिँ छुम्बु दोर्जे फाङमोको ठाउँमा जानलाई छुम्बु ठाउँको नामलाई छुम्बु भन्दो रहेछ। यो चाहिँ के हो,
अघि तल त छुमे भनेर जस्तो पनि देखेन मैले।
छुम्बु नै भन्छ है।
CHUMEY पो थियो तल स्पेलिङ त।
ओके अब हामी त लकी त लकी रहेछ। ल पानी स्टप भयो है, कस्तो राम्रो, पानी त नपर्ने नै रहेछ।
पानी त पर्दैन
ल गुरु रिम्पोछेले हामीलाई पुरा हेरिदिनु भएको छ।
होइन।
गाडी बाटो पुगेछ अब।
ओके अब हामी हिँड्न सुरु गरौँ।
हाम्रो ग्रुपमा तिनजना आएको थियो, तिनजना सबै नयाँ हिँडेको। त्यति बेला गाडी बाटो थिएन। लगभग 5 मिनट पनि हिँडेन, 10 मिनट हिँडेन पहिले।
हिँडेको 2-3 मिनटमा यो पुल भेट्दो रहेछ। यहाँ चाहिँ एउटा सानो स्ट्रिम रहेछ। ल वाटर will माने पनि त्यहाँ रहेछ सानो एउटा। यहाँतिरको राम्रो चाहिँ पुलमाथि चाहिँ यस्तो छाना भएकोले एकदम राम्रो छ। पुलको टिको लामो हुन्छ नि त।
यहाँको ठाउँमा
फर्स्ट गेट हो,
के हो र यो?
फर्स्ट गेट
ए फर्स्ट गेट चाहिँ यो रहेछ ल।
गेट हो।
नेगो हो, नेगो हो भन्छ। बाटोभरि ने रहेछ। अब अघि तल हिसी छ जोको के के भनेर लेखेको रहेछ, नेको चाबी भनेर लेखेको छ। त्यो भरे उँधौलीमा हामी दर्शन गर्छु। यो चाहिँ अहिले कछुवा हो भनेर भन्दै रहेछ यहाँ। ओके अघिको तलको कछुवा पोथी रहेछ, यो चाहिँ कछुवा बाले भनेर लेखेको छ यहाँ। यहाँ साइन बोर्डै रहेछ यहाँ। ओके गुरुछोको डल्सा भनेर छ यो त्यो चाहिँ। अनि यो चाहिँ गुरु दोजो डोलो कि छिता यो चाहिँ घोडा गुरु डोलो चढ्ने चाहिँ त्यो चाहिँ
छिर्के चाहिँ राम्रो रहेछ हौ। यो छिर्के छ नि, यो बाहिरबाट उड्ने, त्यो सुकाउने ठाउँ।
ए ल गुरु रिम्पोछेको यो चाहिँ सुकाउने ठाउँ चाहिँ त्यो रहेछ। गुरु दोजो डोलोको सीता चढ्ने घोडाको चाहिँ यो रहेछ। यो ने बाटोभरि ने रहेछ है। अब यहाँ अघि तल हिसु छोजेलको ठाउँको चाहिँ भरे फर्किँदाखेरि जल्छी गरौँ हामी। खोला तल छ। ओके, तेर्सै तेर्सो रहेछ अहिले चाहिँ, पुरा बाटो तेर्सो रहेछ है। अब तेर्सै तेर्सो तेर्सै तेर्सो रहेछ ल। त्यहाँ पढ्दाखेरि चाहिँ खोला पारी चाहिँ
야, 이거 당가 저라 히트로 맞아.
छेपुम छ अरे,
이거 당가 저마라 히트로. 할라 히트로 말아. 그 남노.
सुपखलु छेपुम छ अरे। सुपखलु छेपुम खोला पारी छ भनेर, राङजुङ छ भनेर त्यहाँ लेखेको छ।
이거 나 이거 어마어마한
खोला पारी रहेछ त्यो चाहिँ। यहाँ यो साइनबोर्डले चाहिँ छेपुम रोङछु उक्लु झल्नी ये भन्दो रहेछ। यो खोलाको बिचमा त्यो छेपुमको जलका हुन्छ भनेको रहेछ। अब यो खोलामा अब कहाँनिर छ होला, अब त्यो हामीले जान सक्दैन। ओके, यो चाहिँ खन्डोमी ल्हाका राङजुङ ल।
फक्पा एकदम एकदम राम्रो
यो चाहिँ खन्डोमी ल्हाका राङजुङ सुनो। बाटोभरि नै रहेछ है तपाईँहरूको यहाँ। अब यो चाहिँ गुरु सुक्टी
सुक्टी सन्जा सेउकी सुक्टी सोल्जा
यो
सुक्टी त यो चाहिँ सब्जी रहेछ है।
हो त सोल्जा खानु
यो राम्रो हो भनेपछि माथिको दोजी फामो छुम्बु भने दोजी फामो भनेपछि यो के भन्छ यता चाहिँ सुँगुर छ नि टाउको, त्यसले गर्दा फक्पा
न सुँगुर त फाक्पा हो ल टेन्टले म हिँड्छु न के
कहाँ छैन
फाक्पा चाहिँ तोर्जे पाउनु गोरो त्यो फाक्पा हो के
फक्पा छ नि।
नि?
कमान 다 फाक्पा हो न सुन ल के ले म हिँड्छु न के
फक्पा भनेपछि दोजी फामो
ए तिमीले म सुरे
मला न
गुरुकी सुक्ति
ओ मलाई फपी छेनी दो मध्ये म कस्तो राम्रो यार तिमीले म खा सोल्जा सेउकी चिक दि ठिदी
सोल्जा सेउकी 티
राम्रो
सोल्जा सेउ ठिदी ख्या दिदी सब्जी दिदी।
접제 올라
okay okay ल बाटोभरि नै तपाईँहरूको ने रहेछ है। अब यो बाटोमा
यो सब्जी यो सुँगुरको उयो सुँगुरको
सुँगुरको
वन चाहिँ राम्रो हो।
ओके राम्रो ल।
पुल्ने अझ मिगी त पुल्ने
दोर्जे फाङमो ल्हाका ल,
लङा
भरिभरि छ
दोर्जे फामोको ल्हाङा रहेछ यो चाहिँ।
सबै 상아에서 부르는 게
यो चाहिँ दोर्जे फामोको ल्हाङा रहेछ है।
우리
गुरु दोजी दोजी फामै बागा अरे,
दर्जे ता दर्जे फामे आ बागा बागा होइन गुरुई दो
के भनेको बगा भनेको?
बागा होइन
गुरु दोर्जे दोर्जे फाङमो ल्हाका हो नि, ल्हाका होइन, बहा त हा हुँदैन बगा।
बागा
गुरु गुरु दोर्जे के दोर्जे दोर्जे वज्र वज्र दोर्जे
बागा भनेपछि दोजी भनेपछि भनेको चुचु बजे गुरु दोजी भन्छ। अब बागा भनेपछि योले भनेको प्राइभेट पार्ट रे।
त्यसलाई बगा भने यसलाई भन्दो रहेछ। ओके, दोर्जे भनेको यस्तो थिएछ ल।
अब दोजी भनेपछि यस्तो थियो होइन, प्राइभेट पार्टै भयो नि त।
ओके ल बाटोभरि ने रहेछ है तपाईँहरूको ल।
बगा दोजी फामोको चाहिँ बगा भन्छ।
ए साइनबोर्ड रहेछ, तपाईँहरूले नपाउने कुरै छैन बाटोमा हिँड्दा हिँड्दै तपाईँको बगा।
त्यो बगा भयो बुझ्यो है।
यो चाहिँ बुझ्यो बुझ्यो।
समतलमा बगा बगा राजु
खटोमी ल्हाका राङजोन भनेको चाहिँ खण्डोमाको चाहिँ जेनिटल हो भनेको हो है। यो चाहिँ जेनिटल हो भनेको हो।
हजुर
खटोमी ल्हाका राङजोन भनेको चाहिँ एकदम नेचुरल भनेको होइन। ओके, अब यहाँ चाहिँ के भन्छ पढ्दा म यहाँ अलिक टाढो भयो।
तन्डीकी दोजी दोजी फामो र फामै बगा राजु बगा रहेछ।
यो पनि बगा ऊ माथि तन्डी बगा ऊ त्यो माथि त्यो पहेँलोले
तन्डी बगा उयो बगा हो तन्डीको चाहिँ दोजी दोजी फामोको चाहिँ बगा
बगा तन्डी हो। ल ल तपाईँहरूले त्यो बुझिहाल्नु भयो होला। अब
मलम भएको
जे होस् बाटोभरि साइनबोर्ड रहेछ। साइनबोर्डलाई तपाईँहरूले नछुटाइकन आएर त्यहाँ तपाईँहरूले पढ्न सक्नेले पढ्ने, नपढ्नेले अब मैले अहिले यहाँ व्याख्या गरेको छु, त्यो अनुसारले तपाईँहरूले जल्सिङ गर्दै आउनु होला।
बगा
एकदम चाह छ।
송모 모당 하이 박삼기 싱 박삼기 싱 어디 박삼기 싱 좀싱 좀싱
होङफो मोदाङ है फाक्साम जोन्सिङ स्नो अब यो चाहिँ अहिले उसलाई सोध्नुपर्छ।
하이 박삼 तिमीले म्यामा मेदी ले चाछे बदल काम मछो त हो नि टाङ्गा टाङ्गा
होइन खतम हुँदै हो नि होइन, खतम हुन्छ यो र यो रहेछ।
खतम हुँदै हो नि,
त्यसैले यसमा चाहिँ म्याङमा पनि मचाउनु खान्सा मचाउँदै चाहन्छ यसमा। अब यो चाहिँ के होला? अब यो चाहिँ होम्फो मो त खै फासम जोन्सिङ। अब यो चाहिँ अब तपाईँहरूले त बुझिहाल्छ। अब अहिले
कोमो भन्छ
ल अब यो अघिको यो चाहिँ
माछाको डिजाइन रहेछ नि
समुद्रभित्रको भाले माछा र पोथी माछाको ऊ
के
सेप हो भन्छ है।
अन्त पासाम जिन्सी अरे, पासाम जिन्सी त रुख भयो, रुख रुख पासाम जिन्सी चाहिँ रुख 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 ठुलो रुख
पसाउँ सिङ चाहिँ रुख हो। ए ल अब धेरै जसो तेर्सो तेर्सो रहेछ, त्यहाँबाट हल्का यस्तो उकालो रहेछ है, हल्का हल्का अहिलेसम्म चाहिँ। ओके, अब यो चाहिँ हामीले बुझेन।
सबडुङले
अब यहाँ के भन्छ भने कि यहाँ स्याप्टुङ रिनोके फेने तप्सी सिङ भन्छ। अब सिङ भनेको त बारी हो। अब स्याप्टुङ ल यहाँ यो पनि स्याप्टुङको बारी हो भनेर मेन्सन गरेछ। ल कुन छ। अनि अब यो चाहिँ
चाबी
छुम्पु नेगी ने अरे अहिले आज हामी जाने होइन, नेको चाबी चाहिँ यहाँ रहेछ है।
नेको साँचो चाहिँ
ओके
औरीले पनि स्पेलिङ
ल
लुङदाला के दे नेला गोबे त
खनि
ने के गोदे ल
ल ओके।
तो अब क्या खाने
कि मान्दैन हेर्नु
अहिले भर्खर जल्सी गरेको चाहिँ अहिले हामी जान लागेको नेको चाहिँ तेर्को लिमिक चाहिँ यहाँ थिएछ है। गुरु रिम्पोछे चढ्ने घोडाको
फुटप्रिन्ट
फुटप्रिन्ट रहेछ।
गुरुको चाहिँ कहाँ देखेन मैले,
गुरु सब्जे भन्छ। गुरुको सब्जे चाहिँ कहाँ छ कुनै? यो होला तलको है, तलको जस्तो छ
त्यो तलको रहेछ कि क्या, तलको जस्तै रहेछ है लामो।
उनीहरूले पेन्ट गरेको छ।
सब्जे जस्तो छ है। अनि अब माथिको चाहिँ त्यो पहेँलो चाहिँ गुरुको छक्जे हातको छाप रहेछ ल।
के रहेछ है?
ओके, गुरुको छक्जे रहेछ ल, गुरु रिम्पोछेको छक्जे।
उसले तम्चा दिएको जस्तो
गुरु यो हो
ए कम्जा
एकदम राखेको मी ए
कम्प्लिट।
छक थामा
यो के भन्छ हाम्रो जति पनि अब मान्छेले महँगो महँगो चिज तेर भन्छ नि, के भन्छ यो जुरु मुती सिहरू यो चाहिँ मी तेर टागो यो भित्र चाहिँ तेर लगाएर सिल लगाएर राखेको
राखेको छ सिल लागेको ए सिल सिल।
सिल लगाएर राखेको भनेको रहेछ ल। ए अब यहाँ चाहिँ छुमो फुक्ने कि धिमिक ल।
मान्छेको देमी यो पनि चाबी नै रहेछ,
अब धिमिक पायो भने यो थाहा पाउँछ होला है। यो पनि सिल गरेको रहेछ है, चाबी रहेछ।
चाबी रहेछ त्यो चाहिँ सिल
ओके ल
ओके,
भएको
सिल गरेर यो चाहिँ
त्यो सिल गरेको।
मान्छेले जति पनि चाहिन्छ होइन
यो चाहिँ सिल रहेछ।
ओके ल ल
तेर।
यो चाहिँ तेरको साँचो।
ओके, यो चाहिँ यहाँ छलुनेले भेपी सर दोजे खण्डोमी ढुछु सेर्की सर चुङ भनेर लेखेको छ। यो चाहिँ यो रहेछ ल। ओके, फाङमो
ल
दोर्जी फामा चाहिँ फक्पाले
फप लुटुल लु लु टुल्पी दोजे रङजुन भन्छ। यो रङजुन चाहिँ यो रहेछ। यो अहिले त्यहाँ साइनबोर्डमा भएको गुरु रिम्पोछेको सुक्टी रहेछ है।
ओके
गुरु रिम्पोछे बस्ने चेयर भन्नु पऱ्यो है अब के। ल यो चाहिँ गुरु रिम्पोछेको सुक्टी नेको। ओके,
यो चाहिँ दोर्जी फामै मुसुम छ
我说这啥不
ए मौसम भाइ
छ भनेको
मौसम छ भने विश्वास गर्दो रहेछ। यहाँ अलिक तल अघि गुरुको टोपी अनि गुरुको चाहिँ निधारको चाहिँ थियो, मैले खिचेँ कि खिचेन, यो ब्याट्री सकिएको थियो भरे उन्दालोमा फेरि म त्यो एकचोटि देखाउँछु। यो चाहिँ अब के अरे फेरि एकचोटि रिपिट गर्दा त्यो चाहिँ फाङमै ngोसु योपी दाक्सी
दक्षिण अब दोर्जी फामा चाहिँ यता रेल नै छ भनेको एउटा विश्वास गरेछ।
विश्वास गरिन्छ यहाँ चाहिँ। ओके ओके गुड।
फुक थाहा छैन, फुक थाहा छ नि, फुक तलको मात्रै होइन, माथि पनि हुन्छ ठाउँको ला याब्युम हुन्छ नि, सबै चालेको हुन्छ नि, हो त्यस्तो खालको
फुक त फुक थाहा छ। अँ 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 ओके ल। गाउँदो अघि नाङ्या योपी तेर्ठक भन्छ। मैले नेपालीमा यो चाहिँ आएन है। ल यो चाहिँ जे होस्
त्यसको
यो गुफाको मिनिङ रहेछ। यो चाहिँ ठकको ठक भनेको चाहिँ यो ढुङ्गालाई मिनिङ गरेको हो। यो भित्र केही लुकाएको छ भनेको होला है, लुकाएको छ। ल म अब यहाँ चाहिँ हामी अब चिया खाने हो भने यहाँ रोकेको छु। यहाँ ने पनि किलखोर ठक्सेर लप्सु योरुङ ठक दे खर गो सदु सगे ल्हाचो गा राङ छाङपी तेर्ठा यी भन्छ। अब यसको नेपाली मिनिङ पनि मलाई त्यति आएन। टसी यो के रहेछ एकचोटि हेर्दा यसको मिनिङ चाहिँ?
किलखोर डाजे लप्सलिरुङ ज्यादेखा गोंदिगी ल्हासो घारा छामी तेर डाए। गोंदी ल्हासो भन्ने चाहिँ अघि मैले भने नि, यो खास चाहिँ किखो डा पनि भन्छ अरे कि, तर गोंदी ल्हासो भने चाहिँ उताकै जस्तो रहेछ।
ए सेम।
त्यो एउटा हामी देशो खोलो पनि भन्छ नि होइन, हो त्यस्तो त्यस्तै टाइपको एउटा ल्हासो छ कि। ल्हा भनेको अब याबिम ठाउँमा छ, शिवमा त हामीले चिन्छ, ठाउँमा चिन्दैन छ नि।
ओके
त्यो गोन्दीको चाहिँ हो, त्यो चाहिँ अब तेरमा भित्र राखेको छ अरे नि, ढुङ्गाभित्र भविष्यको लागि।
चिन्दैन नि। ए त्यो चाहिँ यसमा छ, अब भविष्यमा पाउन सक्छ यो चाहिँ।
अब त्यो तेर छ भने तेर मूर्तिहरू विज्ञ पनि यहाँबाट निस्किन्छ।
ओके ल, ओके ल ल तेरमा भएको हुनाले अब भविष्यमा चाहिँ पाउन सक्छ। कुनै एउटा विज्ञ लामा ठुलोले पत्ता लगाएर त्यतिखेर चाहिँ यहाँ खुल्न सक्छ भनेको रहेछ।
मूर्ति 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 निकाल्छ।
ओके अब यहाँ हामी चियाको साथसाथ अब आलुदम र चिउरा, चिज र रोटी, अन्डा एकदम। ओके ठिक छ ल, अन्डा पनि आयो ल। ओके ल, ओके ल, ठिक छ ठिक छ ल। ए अब हाम्रो स्न्याक्स स्टप सक्न लाग्यो। टी कफी चिउरा चिज रोटी खाइसक्यो अब। ओके यो नेगो गोङमा भन्छ। अब यो अहिले टसी दोर्जीले सोधौँला म, यो मैले बुझेन। ओके त्यहाँ माथि चाहिँ गुरु कुजे भन्छ। कुजे भनेको गुरुको पुस्तक भनेको हो। अब यो भित्र लुकाएको रहेछ गुरु। ल ओके यो चाहिँ लाम्बो राङजो रहेछ। हात्ती
हात्तीको रङ
हात्ती हात्ती राङजो, हात्ती राङजो रहेछ।
हात्ती
यो माथिको चाहिँ दोर्जे फाङमो ऊ थोङ राङजो रहेछ। यो दोर्जे फाङमोको ल ल पुरा यो हात्ती
ए नि तल
हात्तीको तल नेगो गोमा भनेको चाहिँ लास्ट नेको गो भनेको हो अरे।
टाउको उति चाहिँ यो
लास्ट पिलग्रिमेजको दैलो चाहिँ रहेछ।
के गरेको नि
अब थर्ड दैलो चाहिँ रहेछ। अघि तल मैले
सेकेन्ड र थर्ड त सँगसँगै रहेछ त। सेकेन्ड र थर्ड त सँगसँगै रहेछ।
सँगसँगै रहेछ। हो ल के अरे
राम्रो
टुक्रा दोजी अस्ति छालुनी गयो नि, यो गुरु
ठुक्टा दोर्जे
पानीको तेरी निकालेको भनेको।
रिम्पोछेको मूर्तिहरू उसले निकालेको,
ए त्यसको चाहिँ ढुप्चु रहेछ है।
टुक्छु हातले निकालेको
ल ढुप्चु रहेछ। अब यो सेम होला है, यो सेम लेख्यो होला।
रहेछ, सेमै रहेछ
के यहाँ गुरुको सब्जी भन्दो रहेछ। पक्कै माथिको होला नि, उ त्यो होला
होला। त्यहाँ माथि पनि रहेछ,
नत्र यहाँ त मैले अरू त देखेन है। है त्यही हुनुपर्छ कि यो
क्लियर छैन।
जो यहाँ सानो तेर्छ तेर फेसा भन्छ त्यो।
अब के छ भन्नु,
अब चाहिँ पुस्तक चाहिँ लुकाएको ठाउँ चाहिँ यो रहेछ।
पुस्तक चाहिँ
ओके लुकाएको ठाउँ चाहिँ यो रहेछ है। ओके राङजुङ भन्छ।
रञ्जन यो चाहिँ चेन आँखा।
अब ल यो चाहिँ खण्डोमाको चेन भन्छ, आँखा भनेको रहेछ। ओके,
बगा चाहिँ कहाँ रहेछ? कतातिर हो यो?
यो चाहिँ के चाहिँ
छलुनेले जुम्बे तो जो बदा बोचो ओए कि ए मिक जे यो छलुनेबाट त्यो एउटा गाई र बाछा आएको यसको फुटप्रिन्ट छाप, गाई र बाछाको
ए खुट्टाको छाप, गाई र बाछाको चाहिँ छाप रहेछ खुट्टाको।
छलुनीबाट।
ओके, सिर्किnya फोमो
결국에 나 결국에 나나
नमगुन लुछल छु पेपा हिन भन्छ। भनेपछि माछा बालेर पोथी चाहिँ यहाँ के फतम हो त्यो हो
माछा के सेर्की फोटो मोदी यो यो डोगी वालामा माजल कि सुरेन
ए सिर्किnya ए यो ढुङ्गा मुनिबाट चाहिँ सुनको माछा बाले पोथी चाहिँ त्यो ढुङ्गा मुनि चाहिँ दर्शन हुन्छ भन्छ। अब यो चाहिँ पछि अब
यहाँ रहेछ यहाँ
ऊ यहाँ रहेछ। ल ल ढुङ्गा माथि भनेको रहेछ। यो चाहिँ त्यो रहेछ है। ल सुनको
फोटो म माछा बाले पोथी पोथी तल बाले छ
बाले पोथी माछा चाहिँ यो रहेछ है। ए ल ल ल ल ओके। येशू खण्डमाको चेन भनेपछि आँखा रहेछ है यो चाहिँ येशू खण्डमाको। ल ल त्यो पारीको त्यो ढुङ्गामा बुद्ध भगवानको मूर्तिको एकदम के भन्ने नेचुरल स्ट्याचु अफ बुद्ध।
बुद्ध भगवान
ल त्यो हो। यो चाहिँ अब के रहेछ यो चाहिँ खण्डमोको प्राइभेट पार्ट होइन।
खण्डुमे बगा बागा बागा हो।
ओके,
ए गुरुजी दिलु दमतारे सबकी टुपु। ए गुरुले यहाँ दुई तम दर्शन गरेको रहेछ
त्यो थम्रा तासे गरेको त्यहाँ है।
होइन, टुपु यतिखेर बस्ने ठाउँ गुफा
ए गुरुले तपस्या गर्ने ठाउँ यहाँ एउटा रहेछ।
दुई तम त त्यो
ल यो कुनामा यो ऊ त्यहाँ त्यो कुना रहेछ। ओके, गुरु सुक्टी दा सब्जी अरे, गुरुको सुक्टी रहेछ यो चाहिँ, अनि सब्जी छ अरे। यो चाहिँ कहाँनिर होला भयो? ल यहाँनिर रहेछ। ल पक्कै यहाँ रहेछ सुक्टी र ऊ चाहिँ यो होला है सब्जी चाहिँ, सुक्टी र सब्जी चाहिँ यो रहेछ।
शिवजी शिवजी त शिवजी।
ल ओके, आमामा यो बाटोमा चाहिँ ने त टन्न रहेछ। गुरु शब्द त्यहाँ हेर मजाले, ल त्यहाँ मजाले गुरुको शब्द त्यहाँ मजाले है,
यो चाहिँ गुरुको शब्द दामी रहेछ।
दामी रहेछ। ल यो चाहिँ दामी।
कहाँ
यो चाहिँ चेरेजीको चेन, चेरेजीको चेन।
चेरेसीको च्यान कस्तो यहाँ
ल हेर चेरेजीको आँखा, चेरेजीको आँखा, चेरेजीको चेन, चेरेजीको चेन,
आम्बै कति दामी चेरेजी रङजिन।
चेरेजी राङजुन। ल हो यो चाहिँ अब दोस्रो पुल हो। यो फलामको पुल चाहिँ दोस्रो हो है, योभन्दा अलिकति तल थियो। यहाँ सिर्किया भएको ठाउँमा चाहिँ थियो, यो चाहिँ दोस्रो। ओके, यो खोला। के आज वेदरले पनि एकदम राम्रो गर्यो, पानी परेन त्यति साह्रो, सिमसिम त मात्रै पऱ्यो, त्यो पनि अहिले त रोक्यो, राम्रो भयो। ठुक्ने कोर भनेर टिबेटन अक्षरमा लेखेको छ, भुटान पिलग्रिमेज भनेको रहेछ। त्यसको मतलब चाहिँ तल चाहिँ अब छु मोफु ने भन्दो रहेछ, इङ्ग्लिस र टिबेटनमा लेखेको छ। जो सपोर्टेड बाई जाइका माथि टपमा लेखेको छ। यहाँ मुनि रहेछ एउटा सानो स्टुपा पनि बनाएको छ यहाँ। ओके, यो चाहिँ अब लप्चा जस्तो छ। अब यहाँबाट उकालो हो कि जस्तो जस्तो छ हेरौँ। मेन्टल छोर्तेन, मेन्टलको छोर्तेन रहेछ यो चाहिँ। यो छोर्तेन चाहिँ मण्डलको छोर्तेन रहेछ, मण्डलको छोर्तेन रहेछ, मण्डलको छोर्तेन। एक कुरा गरौँ। ओके, मण्डलको चोर्तेन रहेछ यो चाहिँ। यो चाहिँ के रहेछ अब? दिदी खाएँ क्या? होइन दिदी खाएँ क्या? दोजो फाङमो छिङ्गी लपी ने भन्छ। ममो खटो थम्चे दुपी लाङ सँगा दही रङरा दिरिरी नेदी छिम्ब चम्की देछे थो नेचो खेपर च्यानला सोला दे भन्ने चाहिँ रहेछ। ल अब ने चाहिँ अब यहाँबाट उकालो रहेछ, ऊ त्यहाँ माथि रहेछ क्याप्सुन छे। ल ल ल यो होइन थाहा छ। अब हामी जाने ठाउँ माथि हो है। यहाँसम्म चाहिँ 3 घन्टा है, यहाँसम्म 3 घन्टा, गाडीको ठाउँबाट यहाँसम्म 3 घन्टा लाग्यो। अब यहाँबाट हामी कति अब आधा घन्टामा पुग्छ होला, हेरौँ अब। ओके, खङ्डोमाको आँखा रहेछ। खङ्डोमा भने परी हो, परीको आँखा भन्दो रहेछ। यहाँ त्यहाँ यहाँसम्म तल उसको मेन्टलको चोर्तेनबाट बटमबाट 15 मिनट जति लागेछ। अब यहाँबाट कति लाग्छ हेरौँ। यहाँसम्म 15 मिनट लागेछ है।
अब अर्को
ओके, ल्हाखाङ दर्शन गर्ने चाहिँ सिधा यहाँबाट बाटो हो अरे।
ए हामी
अब नेहरू चाहिँ यहाँ बाटोमा टन्न छ अरे। अब यो ने चाहिँ भरे फर्किँदाखेरि म तपाईँहरूलाई खिचेर देखाउँला। अहिले चाहिँ म ल्हाखाङको बाटो गएँ। ओके, तक याबयुम राङजु भन्छ यो रहेछ यो। अब छोतेन राङजु भन्छ यो चाहिँ। मेरो चाहिँ छोतेन राङजु चाहिँ सानोले बनेको होला कि के यो यसले चाहिँ छोड्दैन बनेको होला यो।
माथिको त्यो तिनवटा स्टेप भएको थियो।
हो यो टुप्पो होल थिङलाई स्टेप स्टेप भएकोले छोड्दैन राङजु रहेछ।
तिनवटा स्टेप
ओके, छाङजु तुङसा के हछो भन्छ यो चाहिँ।
ए
ऊ माथिदेखि यहाँसम्म
तल कुरा छ रहेछ, तल छ
तलसम्म छ, तलसम्म रहेछ। पौधेलाई छासो पैगेलाई छासो भन्ने चाहिँ सबै यो चाहिँ यहाँ रहेछ है, सबै यो चार छेउमा रहेछ। ल ल ओके, यो चाहिँ फेरि यो चाहिँ गुरु रिम्पोछे ल्होनु सिम्बु खनन लु फङ योपी मर्तो सुरसुम सुरसुम भन्ने चाहिँ यो ढुङ्गाको 3 सुर भनेको चाहिँ यो 3 सुर रहेछ। अनि यसको बिचमा कहाँ चाहिँ फेरि आँखाको ऊ छ अरे, त्यो चाहिँ हामीले पत्ता लगाउन सकेन यहाँ। ओके, यो होला आँखा चाहिँ, यो होला है, यो होला होला होला। यो आँखा चाहिँ नमखर येसेको आँखा हो भनेको रहेछ है। नमखर येसे चाहिँ यहीँ भनेर लेखेको रहेछ यहाँ। ओके, ने नै ने रहेछ यो डाँडा बढी। तल मेन्टलको चोर्तेनबाट यहाँसम्म 40 मिनट लागेछ। अब यहाँबाट ती जस्तो देख्छ, अब यहाँबाट कति लाग्छ हेरौँ अब 10 मिनट है, 10। ओके, यहाँ चाहिँ अब सुमकर मर्की तेठा भन्छ। अब मार भनेको त घिउ हो, घिउको ठक भनेको होला नि है ढुङ्गा। अब त्यस्तै मिनिङ लाग्दो रहेछ, हामीले बुझेको चाहिँ त्यही हो। अब यहाँ चाहिँ सुमकर मर्ते मार तेर्लु फे ते योपी तेठा भन्छ यो पनि। ल अब यसको मुनि के न के हो।
के न के
अब टिबेटन पढेर मैले सुनाइदिएँ, टिबेटनको मिनिङ थाहा हुनाले त बुझ्छ, अनि नेपालीमा चाहिँ मैले उल्था गर्न सकेन है, सरी। अब ओके, हामी यहाँ ठ्याक्कै झन्डै 50 मिनटमा पुग्यो तल फेदबाट यहाँ 50 मिनटमा पुग्यो। राम्रो भयो ल, एकदम राम्रो भयो, सक्सेसफुल ट्रिप। अब चाहिँ यहाँ उहाँहरूसँग हामी त्यहाँ ल्हाखाङ ज्याल्छिङ गर्न जान्छु। ल्हाखाङ ज्याल्छिङ गरेपछि हामी कहाँ लन्च अर्डर गरेको छ?
लन्च पे
ओके, त्यहीँ खाने हो। ओके, त्यहाँ लन्च खाने हो। त्यसपछि हामी ओह्रालो लाग्छौँ। ल सबजना यहाँ पुग्यो है यहाँ। ओके, सबै क्याप्सुङ छ। अब यो सबै यो डाँडा चाहिँ मेन्टलको डाँडा हो कि क्या हो? मेन्टलको चोर्तेन मात्रै रहेछ नि है। यो डाँडा नै मेन्टलको रहेछ, किनभने तल फेददेखि नै मेन्टलको चोर्तेनहरू रहेछ। यहाँ लस्करै स्याङस्याङ गरेको रहेछ। अब अघि छुटेको त्यो ने चाहिँ एकदम बिरालो रहेछ, यहाँबाट जानु सक्दैन रहेछ। भरे त्यहाँबाट फर्केर आएर कतिवटा ने छ त्यो भेटेकोसम्म चाहिँ म खिच्छु, क्याप्चर गर्छु, अनि फेरि तपाईँहरूलाई म देखाउँला। ओके, हामीले यहाँ लन्च अर्डर गरेको छु। हिजै फोन गरेर टसी दोर्जीले, अब उहाँहरूले लन्च खाएर मात्रै गुम्बा जर्सी गरौँ भन्यो, खाना चिसो हुन्छ भने होला। हामी यहाँ पहिला खाना खान आएको छौँ यहाँ। ओके, गेस्ट रुम चाहिँ यहाँ रहेछ।
यता चाहिँ हुन्छ बाहिर कुर्सी नपाउनु होला, यता हुन्छ।
ओके,
ए
ल ल, आमामा हिटर बालेर के मजा रहेछ ल, फर्स्ट क्लास रहेछ है ल, गेस्ट रुम तगडा रहेछ। आमामा
चिसो हुन्छ अरे उनीहरू टेन्सन चाहिँ रहेछ।
ल ल ल, र हाम्रो लन्च रेडी भइसक्यो रहेछ ल।
आमा
ओके,
ओए लकी रहेछ, लाइट ठिकै आयो रहेछ त्यो।
भेरी गुड। आमा
के आयो अरे?
लकी लाइट गयो।
ओहो, हामी त अनि मान्छे त ल के हो। ल ल ल लिउँ है। ल ल ल ल, म आउँछु। ओके, ओके, अब हामी लन्च यहाँ ठक्क रेडी रहेछ, हामी खाँदैछौँ यहाँ। कस्तो छ? भेरी गुड है। यो उकालो चढेपछि त खाना त टेस्ट बेग्लै हुन्छ नि, खुब मिठो हुन्छ नि। गजब रहेछ ल। साह्रै मिठो, हिटर पनि बालेको है। ओके, अहिले भर्खर हामीले दर्जो फर्मको कुल जर्सी गरेर आयो हामी गुम्बाभित्र। ओके, अब यहाँ चो चाछिमो छ अरे, चोको दर्शनमा हामी जाँदैछौँ। एउटा सानो लेक पोखरी छ अरे। के पोखरीमा जाने बाटो यस्तो रहेछ, अलिक टाढै रहेछ है। गुम्बाबाट त निकै टाढै रहेछ, निकै भन्नाले ठिकैको टाढा। के त्यो अब गुरु रिम्पोछेले एकदम मेडिटेट गरेर निकालेको पानी चाहिँ यो रहेछ। यो वाटरफल चाहिँ एकदमै चाछेमा मान्दो रहेछ। अब त्यहाँ अघि पोखरी बनेको होइन रहेछ, अहिले यो वाटरफल बनेको रहेछ। ल अब हामी यहाँ झल्का पायो, एकदम भाग्यमानी भयो हामी, राम्रो भयो। आज वेदरले पनि साथ दियो, ब्युटिफुल। यहाँबाट बाटो चाहिँ खतरा रहेछ, यहाँ आउनलाई यसरी आउनु पर्ने रहेछ। यहाँ टसी दोर्जीलाई साथी गर्छ। ल बाटो चाहिँ खतरा रहेछ है।
गुरुबेटीको बाटो यस्तै हो।
ल तपाईँहरू यहाँ एकदम होसियार अप्नाएर आउनु पर्ने रहेछ। यहाँ बाटो चाहिँ यस्तो रहेछ, त्यो पोखरी चाहिँ त्यो ठ्याक्क वाटरफलको फेदमा रहेछ। अहिले माथि गएर हेऱ्यो, एकदम ल चाछेम्बो भयो र आज चाहिँ साह्रै चाछेम्बो भयो। यहाँ यत्रो लुङदर चाछेम्बो छ कि छैन भन्ने कुरा यो लुङदरबाट थाहा पाउँछ। ओके, ल ल ल, खतरा। अब आउँरो तल आइजाने। ल गुड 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 गुड। ल बाटो चाहिँ खतरा रहेछ। ल okay, good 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 good. ल भइहाल्यो नि अब त, त्यो पानी लिएर आएछ, भइहाल्यो। ओके, यो चाहिँ ल्हाखाङको बाहिर चाहिँ हो, खिच्नु पाउनु भएले मैले खिचेँ। यो चाहिँ के भन्छ, पारो जोखाङ छुम्बु ल्हाखाङ भनेर लेखेर छ है। All visitors are requested to come in formal dress. पुरा बौला भएको ज्याकेटहरू लाएर आउनुपर्ने रहेछ, प्यान्ट लाएर आउनुपर्ने रहेछ, प्रपर ड्रेसमा आउनुपर्ने रहेछ है। ल ओके,
हो तर
राइट,
हुन्छ नि यो चाहिँ
ओके। यो चाहिँ रुङ्गा चरी न्युमा यहाँबाट एक दिनको बाटोमा यो बाँस, चरीको बाँस भन्नु पऱ्यो होइन, निगाले भन्नु पऱ्यो, निगालेको जङ्गल छ अरे, त्यहाँ मात्रै यो पाउँछ अरे।
सुँगा चरी न्युमा बाँस निगाले चाहिँ पाउने हो।
त्यहाँ चाहिँ अब दोर्जे फाङ्मो को
उहाँको केस
उहाँको केस रोपेकोले त्यहाँबाट उम्रेको बाँसबाट मात्रै यस्तो बन्ने रहेछ है।
यो उम्रेको भयो।
यो चाहिँ अब एकदमै प्रिसियस भन्नु पऱ्यो होइन, प्रिसियस हो, एकदमै चाछिम्बो मान्दो रहेछ है। यो चाहिँ मैले व्याख्या गरेँ तपाईँहरूलाई।
आज दिन राम्रो छ।
हजुर।
के फेरि यो चाहिँ दोर्जे फाङ्मोको लाचो चाहिँ यो बिचको रहेछ। म तपाईँहरूलाई बिस्तारै देखाइदिन्छु। यो रहेछ दोर्जे फाङ्मोको लाचो चाहिँ। अब यो यस्तो गहिरो रहेछ यो वाटरफल। अन्त यसको केभको साइज हेर्नुहोस् है, यस्तो ठुलो रहेछ हो। अब अहिले हामी आएको बाटो चाहिँ त्यो हो, पुरै भिरको बाटो हेर्नुहोस् है, हो त्यहाँबाट हो। अब हामी जानुपर्ने फेरि यो खाल्टो खाल्टो जानुपर्ने छ। यहाँ हामी कुरा गर्दाखेरि गुरु रिम्पोछेको गुफा रहेछ यहाँ चाहिँ हेर्नुहोस् है। गुरु रिम्पोछे खर्चको बाटो यस्तो छ है, भिरै भिर। अब हामी तल जानुपर्छ त्यो भिरको बाटो हेर्नुहोस् है। यहाँबाट बाटो चाहिँ यस्तो रहेछ। गुरुकुन्द देवाजी
आजको छुम्बुको ने पनि चाछिम्बो भयो। अन्त धेरै नै चाछिम्बो नेहरू मैले खिचेको छु। अब एउटा मेन नेहरू भएको ठाउँमा चाहिँ बाटो एकदम एकदम खतरा रहेछ, त्यहाँ चाहिँ म जान सकिनँ। हाम्रो आङखुरा र हाम्रो टासी दोर्जे गएको छ, त्यो बाटोमा उनीहरूले खिचेर ल्याएछ। त्यसमध्येमा मैले कतिवटा अपलोड गर्न सक्छ अपलोड गरिदिन्छु तपाईँहरूको लागि। अनि मोटरको बाटोबाट माथि छुम्बुसम्मलाई हामीले 4 घन्टा लाग्यो। अनि त्यहाँ छुम्बुबाट तल मोटरको बाटोसम्मले 2.5 घन्टामा हामी पुगेछ। भनेपछि त्यो इन्फर्मेसन चाहिँ तपाईँहरूको लागि। ओके ल,